दर्शक महानुभावहरू, अहिले धरानको भानुचोकमा छौँ हामी र यो भानुचोकमा तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ धरना कार्यक्रम भइरहेको छ।
आदरणीय धरानवासी, आज हामीले विरोध गरेको 7 दिन भइसक्यो। हाम्रो चेली, छोरी चेलीको विरुद्ध एकजना चेलीले नै, सञ्जिता धमलाज्यूले अनैतिक शब्द बोलेको कारणले हामी यहाँ त्यसको घोर विरोधमा बसिरहेछौँ। उहाँलाई सजाय हुनुपर्छ हाम्रो माग हो। त्यही भएर म के आह्वान गर्न चाहन्छु भने जति पनि हाम्रो छोरी चेली हुनुहुन्छ उहाँहरू यो विरोध सभामा आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। उहाँहरूलाई यो कार्यक्रममा आएर सहयोग गरिदिनुको लागि मैले हार्दिक अनुरोध गरेँ। धन्यवाद।
दर्शक महानुभावहरू, यो सञ्जिता धमला र मेयर हर्क साम्पाङ बिचको यो विवाद चर्किँदै गए पछाडि अहिले पक्राउ पर्नेहरूको सङ्ख्या 9 जना पुगेको छ। हिजो पछिल्लो पटक समीर तामाङ पक्राउ पर्नुभएको छ, स्वतन्त्र नागरिक समाज धरानको उपाध्यक्ष, र उहाँलाई चाहिँ आपराधिक उपद्रव भन्ने कसुरमा चाहिँ मुद्दा चलाएको छ प्रहरीले। जम्मा 9 जना मध्ये 3 जनालाई चाहिँ यो आपराधिक उपद्रव भन्ने कसुरमा मुद्दा चलाएको भनेर प्रहरीबाट जानकारी प्राप्त भएको छ। पूर्ण बान्तवा, समीर तामाङ र सिर्जना बेगालाई, अन्य 6 जनालाई चाहिँ प्रहरीले अभद्र व्यवहारमा मुद्दा दायर गरेको जानकारी प्राप्त भएको छ।
आदरणीय आमा बाबा दाजु बहिनी दिदी, हाम्रो विरोध सञ्जिता धमलाले हाम्रो छोरी चेलीलाई, पहाडबाट पढ्नु आउनुहुने छोरी चेलीलाई धरानमा आएर यौन धन्दा गर्छ, यो शब्दको विरुद्ध हाम्रो विरोध कार्यक्रम आज 7 दिन भयो चलिरहेछ। निर्दोष हाम्रो स्वतन्त्र नागरिकका दिदी बहिनी दाजुभाइहरूलाई पक्रिएर सिधै जिल्ला कारागार चलान गरिएको छ, यसको विरोध छ। त्यही भएर खास गरी छोरी चेलीहरू चाहिँ यो प्रोग्राममा, यो विरोध सभामा आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
भानुचोकको प्राङ्गणमा हामीले यसरी धरना दिँदैछौँ भन्दै सम्पूर्ण दिदीबहिनीहरूलाई उठेर एउटा सानो नारा लाउन गइरहेको छु र यो नारामा हेलो हेलो त्यसलाई अलिक पछाडि चाहिँ यस सातौँ यो विरोध सभा र चाहिँ न्यायको मागको लागि यो भानुचोकमा उपस्थित हुनुभएका दिदीबहिनीहरूलाई म केही नाराहरू लाउन गइरहेको छु र यो नारामा सम्पूर्ण न्यायप्रेमी भ्रष्टाचार विरोधीका लागि यहाँ उभिनुभएका दिदीबहिनी तथा दाजुभाइलाई म आह्वान गर्न चाहन्छु।
र आज यो 10 मिनट यहाँनिर चाहिँ धरना दिएको कार्यक्रम करिब करिब अब दिए पछाडि अब यहाँनिर नाराबाजी गर्ने तयारी छ र अहिले पानी पनि पर्न थालेको हुनाले अलिकति यो कार्यक्रम प्रभावित हुने देखिएको छ। आज सातौँ दिनको यो विरोध सभा भइरहेको छ। एकछिन।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, स्वतन्त्र नागरिक एक हौँ, स्वतन्त्र नागरिक एक हौँ, राज्य दमन बन्द गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर, स्वतन्त्र दिदीबहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर, स्वतन्त्र दिदीबहिनी दाजुभाइलाई तत्काल बिना शर्त रिहाई गर, यो केसको तत्काल छानबिन गर, यो केसको तत्काल छानबिन गर, गरी अत्याचार बन्द गर, माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो एकता जिन्दाबाद, हाम्रो एकता जिन्दाबाद। अन्यायको लागि एक हौँ, अन्यायको लागि एक हौँ। भ्रष्टाचारको विरुद्धमा हामी लड्छौँ लड्छौँ, भ्रष्टाचारको विरुद्धमा हामी लड्छौँ लड्छौँ। हाम्रो माग पुरा गर। सिडिओ साहब मुर्दाबाद, सिडिओ साहब मुर्दाबाद, पुरा गर। हाम्रा स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई तत्काल रिहाई गर। पक्राउ परेका हाम्रा स्वतन्त्र दिदीबहिनीहरूलाई तत्काल रिहाई गर। हाम्रो माग पुरा गर।
दर्शक महानुभावहरू, यो एकदमै पानी वर्षा भइरहेको छ र यो वर्षाको बावजुद पनि छाता ओढेर पनि यहाँ प्रदर्शन भइरहेको छ, नाराबाजी भइरहेको छ।
र यो सातौं दिन यो विरोध सभा भानुचोकको यो प्राङ्गणमा सातौं दिन भइसकेको छ। यो सातौं दिनमा चाहिँ यो बिचमा पनि यो हिजो मात्रै हाम्रा हेलो त्यो माइक छ, हेलो हाम्रा चाहिँ स्वतन्त्र नागरिकका अगुवाई समीर तामाङज्यूले आफ्नो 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 चाहिँ गिरफ्तारी उहाँले आह्वान गरेर चाहिँ सार्वजनिकमा उहाँले चाहिँ गिरफ्तार दिइसक्नु भएको छ। उहाँले गिरफ्तार दिनुभन्दा अगाडि उहाँले यहाँ भानुचोकमा यो भानुचोकको कोणसभालाई जनता माझलाई चाहिँ सूचीकृत गरेर आह्वान गरिरहेको बेलामा यो राज्यले चाहिँ बोल्नु नदिइकन, बोल्नु नपाइकन यो राज्यले आह्वान गर्दाखेरि धरपकड गरेर बलजस्ती गरेर लगेको छ। हो, त्यस्ताको विरुद्धमा हामी यो भानुचोकमा आज सातौं दिन भयो, सातौं दिन भयो हामीलाई अन्याय भएको छ, हामीलाई अत्याचार भएको छ। यो अत्याचारको विरुद्धमा हामी यहाँ यो जनताहरू उभिएका छौँ। यो अत्याचारलाई अन्त्य गर्नका लागि यो जनताहरूले आज यो सडकमा धर्ना दिइरहेको छ। आज हाम्रो पहिलो धर्ना 10 मिनटको भएको, आज हाम्रो पहिलो धर्ना 10 मिनटको भएको छ र हाम्रो यो धर्ना हाम्रो समय बढ्दै जानेछ। जबसम्म यो राज्यले कानमा तेल हालेर बस्छ, जबसम्म यो राज्यले आँखामा पट्टी बाँधेर बस्छ, तबसम्म हामी न्यायप्रेमी दिदीभाइ तथा दाजुभाइ तथा मजदुर साथीहरू यो सडकमा हाम्रो आवाजले उहाँलाई तर्साइराख्नेछौँ, उहाँलाई सचेत गरिराख्नेछौँ। र त्यसैले यो सातौं दिनको यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनका लागि, आजको यस विरोध सभालाई सम्बोधन गरिदिनु हुनका लागि, विरोध सभालाई सम्बोधन गरिदिनु हुनका लागि हाम्रो यस स्वतन्त्र नागरिक समाजका अगुवाई र समाजसेवी र पहिचानवादी सहयोद्धा चाहिँ ज्ञानु चामलिङजीलाई यो विरोध सभालाई आफ्नो भनाइ र सम्बोधन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
पुरीमा करायो करायो, सिधा सादा स्वतन्त्र नागरिकको निसाबै हरायो। आज हामीले देशमा के राम्रो काम नगर्नुपर्ने हो? राम्रो काम गर्ने मान्छेलाई के पक्रेर लानुपर्ने हो भन्दै आज सम्पूर्ण उपस्थित शान्तिपूर्ण र्यालीमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार, होवा सेवा भन्न चाहे म ज्ञानु चामलिङ। र यो विषय के हो त भन्दै गर्दाखेरि एउटा साधारण चेली नै भन्छु, उहाँलाई म सम्मानै गरेर बोल्ने गर्छु। एउटा चेलीले जबकि एउटा नारीमाथिको बिना प्रुफको साथमा चाहिँ तपाईँको चाहिने उहाँले एउटा धेरै अभियोगहरू लगाइराख्नु भएको छ। लगाइराख्दै गर्दाखेरि उहाँलाई चेलीहरूले नै फेरि उहाँले चाहिँ बिना प्रुफको चाहिँ हामीलाई अभियोग लागेको छ, उहाँलाई कारवाही हुनुपर्छ भन्दै गर्दाखेरि उहाँको चाहिँ किन सुनवाई भएन, किन सुनवाई भएन हाम्रो चेलीहरूको चाहिँ, उहाँलाई किन पक्रेर सोधपुछ भएन? र आज सिधा सादा श्रमदान गर्ने हाम्रो चेलीहरूलाई पक्रेर चाहिँ किन लगेको छ त? बिचरा भन्छु म 2 साल भयो धरानको विकासको लागि श्रम गरेको, उहाँ चेलीहरू पनि मसँगै हिँडिराख्नुहुन्थ्यो, हामी सँगै हिँड्थ्यौँ भनेदेखि उहाँले बिचरा आफ्नो सुँगुर कुखुरा, आफ्नो नानीलाई चाहिँ खाना अथवा सुँगुर कुखुरालाई चारो गरेर चाहिँ उहाँहरू श्रमदानमा आफ्नो खाएर आउनुहुन्थ्यो। तर आज उहाँले आफ्नो खाएर धरानको लागि मात्रै नभएर देशको विकास गर्दै गर्दाखेरि उहाँलाई किन पक्रेर लगेको छ त? यो निन्दनीय विषय छ, एकदमै निन्दनीय विषय छ। र जुन उहाँहरूले आज दुःख भोगिरहेको छ, त्यो चाहिँ जो एउटा हाम्रो देशका भनौँ न जो जसले चाहिँ उहाँलाई पक्राउनु भएको छ, उहाँहरूले चाहिँ सोच्नुपर्ने हुन्छ। आफ्नो घरको छोरी, आफ्नो घरको के अरे मिसेस भएदेखि उहाँहरूको के बित्थ्यो होला? यदि उहाँहरूको गल्ती छ भनेदेखि उहाँले गल्तीको सजाय भोग्नै पर्छ, तर बिना गल्ती किन उहाँहरूलाई लगेको छ त? यदि उहाँहरूलाई बिना शर्त छोडिँदैन भनेदेखि हामी धराने जनता किन फेरि चुप लाग्ने? हामी सब धराने जनता एक भएर चाहिँ, एकबद्धता भएर चाहिँ राम्रो काममा चाहिँ हामी लाग्नुपर्छ। र जति हाम्रो 9 जना दाजुभाइ दिदीबहिनीहरू आज गरममा दुःख भोगिराख्नु भएको छ, उहाँको केही गल्ती छैन। र देशमा भ्रष्टाचार गर्ने र गल्ती गर्ने मान्छे बाहिर घुमिरहेछ र राम्रो काम गर्ने मान्छे आज भित्र पस्नु परिरहेछ। र हिजोको दिनमा जो चेलीले अभियोग लगाएको थियो, उहाँले चेलीहरूलाई मात्रै लाउनु भएको छैन। हाम्रो यत्रो दुःख गर्ने हाम्रो पुलिसकर्मी दाजुभाइहरू कति दुःखले चाहिँ ड्युटी गरिरहनु भएको छ, हाम्रो ड्युटी दिइरहनु भएको छ, हाम्रो सेवा गरिरहनु भएको छ। उहाँहरूलाई पनि एउटा सिभिल लुगामा चाहिँ लागु औषध ओसार पसार गर्नुहुन्छ भन्ने उहाँले अभियोग लाउनु भएको छ। तर उहाँलाई त्यतिखेर पक्रेर किन कारवाही गरिएन, किन सोधपुछ गरिएन? त्यो बेलामै उहाँलाई कारवाही गरेको भएदेखि, सोधपुछ गरेको भएदेखि आज यो नौबत नआउँथ्यो। र एउटा डिएसपी साहब जस्तोलाई, डिएसपी साहब भने को हो भन्दाखेरि एउटा धरानको मान्य गुण्य हुनुहुन्छ उहाँ पनि सुरक्षाकर्मीको, उहाँलाई के भनिराख्नु भएको छ? अहिलेको डिएसपी एकदम राम्रो रहेछ, कल ब्याक नगर्ने, अझै सरी कल नउठाउने, अझै राम्रो बानी त कल ब्याक नगर्ने। ल हेर्नु त, एउटा साधारण व्यक्तिले त्यो खालको कुरो गर्दाखेरि उहाँलाई किन पक्रेर कारवाही गरिएन, किन सोधपुछ गरिएन? त्यो बेलामै उहाँलाई सोधपुछ गरेको भएदेखि आज यो नौबत नआउँथ्यो। फेरि पनि उहाँले एउटा खाडी मुलुकमा हामी नेपाली हो, हामी गरिब त छैनौँ, तर पनि हामीले यहाँ रोजगार नपाउँदाखेरि खाडी मुलुकमा हामी जानुपर्छ र टेम्पो चलाएर हामीले केही व्यवसाय गर्नुपर्छ। उहाँहरूलाई मान्छे गर्नुभएको छैन भनेपछि उहाँले त्यस्तो त्यस्तो कुरोहरू गर्दाखेरि चाहिँ उहाँलाई किन छानबिन गरिएन, किन पक्रेर कारवाही गरिएन? यदि त्यही बेलामा चाहिँ उहाँलाई पक्रेर कारवाही गरेको भए, छानबिन गरेको भएदेखि आज यो नौबत नआउँथ्यो। हाम्रो सिधा सादा चेलीबेटीहरू, सिधा सादा दाजुभाइहरू आज जुन अहिले इनोराको गरममा चाहिँ त्यो गरम खानु पर्दैन थियो। र हामीले देशमा के राम्रो काम गर्नु नपाउने हो? हामी श्रमदातामाथि हिजोको दिनमा पनि कुटपिट गरेर चाहिँ तपाईँ चाहिँ हातपात भएको छ। त्यो हामीले एउटा हामी धरानवासी हो, किन लफडा गर्ने, किन नराम्रो हुने भनेर हामी मिलमिलापमा गएको छौँ, हामी मिलेको छौँ। तर आज हाम्रो जो श्रमदाताहरू सिधा सादा आफ्नो खाएर चाहिँ श्रमदान गरिरहनु भएको छ, उहाँलाई चाहिँ पक्रेर तपाईँ चाहिँ कटघरामा आइरहेको छ। गल्ती गर्ने मान्छे बाहिर घुमिरहेछ, खुलेआम रूपमा के अरे नाचिरहेछ, खुलेआम रूपमा चाहिँ उहाँले धेरै टिका टिप्पणी दिइराख्नु भएको छ। तर हाम्रो सिधा सादा आफ्नो खाएर चाहिँ धरानको लागि अथवा देशको लागि विकास गर्नुको लागि चाहिँ एउटा श्रम गरिरहेको छ भनेदेखि उहाँहरूलाई चाहिँ कटघरामा लाएर चाहिँ अहिले सजाय भोग्नु लागिरहेको छौँ। किन यो हामीले राम्रो काम गर्नु नपाउने हो नेपालमा, यो देशमा? ठिक छ, तपाईँहरूले हामीले राम्रो काम गर्दाखेरि तपाईँहरूलाई त्यति साह्रै तपाईँहरूलाई चाहिँ एउटा हामीले गलत काम गरेको हुन्छौँ भनेदेखि देशमा विकास गरिदिनुहोस् न तपाईँहरूले पनि। जो जसले तपाईँको चाहिँ राम्रो काम गर्ने चाहिँ नराम्रो भन्नुहुँदैछ। हामी घरमै बसेर वाइफाई चलाएर हामी बस्न हामीलाई रहर छ नि त। हामी किन के अरे यत्रो के अरे घाममा, यत्रो पानी झरीमा पाइप तान्थ्यौँ होला, बिरुवा रोप्थ्यौँ होला। तपाईँहरूले एक दिन श्रम गरेर देखाउनुहोस् त। एउटा ट्याङ्कीमा गएर तपाईँले एक दिन चाहिँ कुनै ट्याङ्की बन्छ अब त्यहाँ तपाईँको ढलान गर्दाखेरि बिहानदेखि बेलुकासम्म खटेर देखाउनुहोस्, अनि हो भन्छु म तपाईँहरूलाई कति गाह्रो छ भन्ने। हामीले यस्ता ट्याङ्की 8वटा बनाइसकेका छौँ।
तर तपाईँहरूले भन्नुहुन्छ हामीलाई हर्क साम्पाङको झोले, हामी हर्क साम्पाङको झोले होइन। हर्क साम्पाङ राम्रो काम गर्नुभएको र हामीले उहाँलाई सघाएको, उहाँलाई साथ दिएको हाम्रो लागि हो। तर हाम्रो लागि मात्रै नभएर आउने पुस्ताहरूलाई, आउने पिँढीहरूको लागि पनि हामीले गरिरहेका छौँ। बुझ्नुभयो नि? तपाईँहरू पार्टीका जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई रेस्पेक्ट गर्छु, तपाईँहरूले राम्रो काम गर्नुहोस्। हामी अहिले तपाईँहरूलाई हामी सघाउँछौँ, त्यसरी नै हामी सघाउँछौँ, त्यसरी नै सपोर्ट गर्छौँ। हामी राम्रो काम गर्नुहोस्, हामी तपाईँहरूलाई त्यसरी नै साथ दिन्छौँ। होइन भनेदेखि तपाईँ चाहिँ राम्रो काम गर्ने मान्छेलाई झोले, यिनीहरूले चाहिँ राम्रो काम गर्दैन भनेर चाहिँ तपाईँ चाहिँ अहिले कानुनको कटघरामा पनि तपाईँहरूले पुर्याइसक्नु भएको छ। यो नगर्नुहोस्, यो कलियुग हो, तपाईँले भोलि भोग्नुहुन्छ। कलियुग हो, हामी देख्न पाउँछौँ। यो कलियुगमा तपाईँको चाहिँ नि जसले पाप गर्छ नि फेस टु फेस देख्न पाइन्छ। किनभनेदेखि राम्रो काम गरेछौँ हामीले, अधर्म गरेका छैनौँ। मैले आफ्नो खाएर अथवा हाम्रो जति पनि यहाँ धरानवासी हामी श्रमदाता छौँ, जो पनि हामी त्यहाँ पुगेको छौँ, आफ्नो खाएर आफ्नो पेट्रोल खर्च गरेर हामी त्यो ठाउँमा पुगेको छौँ। पार्टीका जस्तो तपाईँको चाहिने एक बोतल बियर, एक प्लेट मासु अनि तपाईँको चाहिँ पेट्रोल हालेर हामी कहीँ पनि हिँडेको छैनौँ। म तपाईँको चाहिँ हिजोको दिनमा क्रियाशील, काङ्ग्रेसको क्रियाशील हो। म किन क्रियाशीललाई छोडेर चाहिँ म एउटा राम्रो काम गर्ने मान्छेलाई मात्रै म स्वतन्त्र भएर म सघाइरहेको छु त? पार्टीले राम्रो काम गर्दैन भने किन जिन्दगी फाल्ने? मैले 2 वर्ष श्रम गर्दै गर्दाखेरि, 2 वर्ष मैले श्रम गर्दै गर्दाखेरि मेरो लागि मात्रै होइन, अल धरानको लागि गरेको छु र मेरो आउने पिँढीहरूको लागि, नाति पनातिको लागि पनि गरेको छु। र मैले त्यहाँ इतिहास छोडेको छु। मेरो नाति पनातिले भोलि 100 वर्षपछि अथवा 50 वर्षपछि पढ्नेछन्, यो के अरे नेपाललाई श्रमबाट चिनाउने को भन्दै गर्दाखेरि हर्क साम्पाङ। हर्क साम्पाङजी मात्रै होइन, हामी सबै श्रमदाता हो। त्यहाँ इतिहास छोड्दैछु मैले। अब धेरै बोल्यो भनेदेखि फेरि गाह्रै पर्छ भन्छन्, पक्रेर पनि लान्छन्, तर पक्रेर लानुसँग डर छैन। गल्ती गरेको हुनुपर्छ, बिनाको जसले गल्ती गरिँदैन हामी छाती खोलेर बोल्छौँ। हामी अगाडि गल्ती कुरो गरिँदैन, गल्ती गर्ने मान्छे त छाती खोलेर तपाईँ चाहिँ टिकटकमा नाचिरहेको छ भनेदेखि हामी सही कुरो गर्ने मान्छे चाहिँ कसरी त पक्राइ खान्छौँ त? जनता एक हुनुपर्छ हामी। यति भन्दै म सम्पूर्णमा बिदा चाहन्छु। हस्त, धन्यवाद।
हेलो, धन्यवाद छ हाम्रो चाहिँ स्वतन्त्रताका अगुवाई ज्ञानु चामलिङज्यूलाई। चाहिँ उहाँले यो देशमा चाहिँ सत्यको लागि बोल्दाखेरि हामीलाई धरपकड गरिन्छ भने, यो देशमा भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि हामीलाई धरपकड गरिन्छ भने हामी त्यो धरपकड खुसी खुसी दिन तयार छौँ। तर राज्यले बनेको जुन संविधानमा लेखेको कानुन छ नि, त्यो कानुन विपरीत पक्रेको हो भने, कानुन विपरीत हामीलाई धरपकड गरिन्छ भने त्यो कानुन हामी पनि पल्टाउन जानेका छौँ। त्यो कानुन पल्टाइ पल्टाइ ती विभेद गर्ने व्यक्तिहरूलाई हामीले पनि ती जसरी नै खोरमा हाल्ने हामी प्रयत्न गर्दछौँ। र आज यो धरानमा यत्रो अशान्ति मचिराख्दाखेरि आज यो धरानमा यो सडकमा सातौँ आठौँ दिन धरानका यो नेपालका नागरिकहरूले, यो नेपालका जनताहरूले आवाज उठाइराख्दाखेरि यो धरानका सुनसरीका सिडिओ भन्ने एकजना व्यक्तिले चाहिँ यो धरानलाई अशान्ति मचाउने कार्य गरिरहेको हामीले प्रश्न देखेका छौँ। हो, तपाईँलाई राज्यले यो सुनसरीमा जिल्लामा तपाईँलाई राज्यले किन पठाइयो भनेर तपाईँले सोच्नु पर्नेछ। तपाईँलाई कसैले अपराध नगरिकन, कसैले चाहिँ नराम्रो काम चाहिँ गरेको हो भने, भ्रष्टाचार गरेको हो भने, चाहिँ अपराध गरेको हो भने तपाईँलाई हामी खुल्ला रूपमा साथ दिन्छौँ। तर आज एकपक्षीय रूपमा विभेदकारी तपाईँले यो एउटा धरपकड गर्ने निर्णय गरिराख्नु भएको छ। यो निर्णयलाई तत्कालीन तपाईँले सुधार्नु भएन भने यो ठुलो तपाईँलाई चाहिँ भार हुनेछ र यहाँ धराने जनताहरू भोलि ओर्लेर आज धरानको भानुचोक मात्रै होइन, यिनीहरूको तपाईँको त्यो सिडिओ कार्यालय हामी घेर्न अवश्य आउनेछौँ। हो, त्यसैले बेलैमा सचेत भइदिनको लागि म सिडो साहबलाई आह्वान गर्न चाहन्छु। यो आवाजलाई समाधान गर्नको लागि तपाईँको ठुलो भूमिका रहेकोले गर्दाखेरि म फेरि पनि तपाईँलाई आह्वान गर्न चाहन्छु। र यसै यो विरोध सभालाई सातौं दिनको यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि यो स्वतन्त्र नागरिक महिला दिदी मनकुमारी राईज्यूलाई यो सभालाई सम्बोधन गरिदिनको लागि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो मनकुमारी दिदी केही समयको लागि बाहिर जानुभएकोले गर्दाखेरि यसै क्रममा यो सभालाई, विरोध सभालाई चाहिँ सम्बोधन गरिदिनको लागि सरू लिम्बूज्यूलाई यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार। अनि यहाँ हाम्रो सबैजना उपस्थिति हुनेहरूलाई नमस्कार। म चाहिँ यो के भन्दाखेरि साह्रै मन दुखेको चाहिँ यो हाम्रो जुन धरान विश्वले हेरिरहेछ, धरानलाई यस्तो नराम्रो नाम दिइरहेछ कि विश्वले थुकिरहेछ। ए धरानको दिदी बहिनी हो, के हेरेर बसेको छौ? धरानलाई यत्रो सामान कुन कुन नामले दिएको छ? एउटा वेश्यावृत्ति, एउटा के के नाम दिएको छ। एउटा धरानकै चेली भएर धरानको नाम उच्च पारेर इज्जत राख्नुपर्ने कि बेइज्जत गर्नुपर्ने? यो सम्पूर्ण हाम्रो धरानवासी दिदी बहिनीहरू चाहिँ किन चुप लागेर बसिराखेका छौँ? किन विरोध गरेका छैनौँ? हामी उठ्नुपर्छ, किनभने हामी नारी भनेको सबै एकै हो। एकजना आज सञ्जिता धमालज्यूले उहाँ पनि धरानकै वासी भएर धरानकै यत्रो बेइज्जत गर्नुपर्ने के थियो? न्यायको लागि बोल्नु पाइँदैन, स्वतन्त्र भएर बोल्नु पाइँदैन, यहाँनिर आफ्नो हक हितको लागि बोल्नु पाइँदैन, पक्रेर लाने हो। हामीले बोल्नु पाइन्छ, हामी नागरिकले स्वतन्त्र तरिकाले आफ्नो बोल्नु पाइन्छ अधिकारको लागि। हामीले सोध्नु पाइँदैन उहाँले यस्तो यस्तो लालचन लाउनु भयो, उहाँले चाहिँ किन लालचन लाउनु भयो र लालचन लाएको स्पष्टीकरण सोध्नु पाइँदैन। यहाँ चाहिँ एक पक्ष मात्रै न्याय हुन्छ। हामी धरानको सबै किन आज चुप लागेर बसेको छौँ? चिर निन्द्रामा उठौँ दिदी बहिनी हो, विरोधमा लडौँ। किन हामी यहाँ यो धरान भनेको पवित्र मन्दिरको स्थलमा चाहिँ एउटा वेश्यावृत्ति, एउटा वेश्याहरू बस्छ, यस्तो धन्दा गर्छ भनेर चाहिँ यसरी भनिराख्दा हाम्रो दिदी बहिनीहरू किन चुप लागेर बस्नु भएको छ? उठ्नुहोस्, यो कोण सभामा आउनुहोस्, तपाईँहरूले आफ्नो कुरा राख्नुहोस्। 7जना हाम्रो दिदी बहिनीहरू अहिले उहाँ थुनामा पर्नु भएको छ, उहाँहरूको घर गृहस्थीमा रुवाबासी भइरहेछ। उहाँले के त्यस्तो अपराध गर्यो? ज्यान मारेको थियो, मान्छे काटेको थियो, किन त्यत्रो ठुलो सजाय पाउनु पर्थ्यो? उहाँहरूले नि रिहा गर्नु पर्यो तुरुन्तै सरकारले, किनभने सरकार बन्नु नै जनताको, जनता बन्नु नै सरकारको, जनता बिना कसरी सरकार बन्ने आज? किन बन्यो? हामी छौँ र पो आज सरकारहरू ठाउँ ठाउँमा पुग्यो, हामी नहुनु भने कसरी सरकार आज यो ठाउँमा पुग्यो? हरेक पदमा बस्ने मान्छेहरू तलबाट हामीले भोट दिएर हामीले हाम्रो सहायताले उहाँहरू पुग्नु भएको कुर्सीमा, तर आज हामी जनताले साथ नदिएको भए उहाँहरू पुग्नुहुन्थ्यो? त्यो पदमा पाएर चाहिँ उहाँहरूले आफ्नो पदको चाहिँ बल शक्ति देखाएको हो, त्यसरी देखाउन पाइँदैन। हामी जनताहरूले पनि न्याय निसाफको लागि लड्नु पाइन्छ, बोल्नु पाइन्छ, तर एक शब्द नबोलिकन हिजो एकजना उहाँ भाइकी दाइलाई सट्टै लानुभयो, त्यो हो न्याय। स्वतन्त्र बोल्नु पाइन्छ यो देशमा, हामी जनताले नै बनाएको हो। त्यस कारणले यो मलाई साह्रै चित्त बुझेको छैन। उहाँ दिदी बहिनीहरूलाई चाँडैभन्दा चाँडै छोडौँ, उहाँहरूको बालबच्चा बिजोग भइरहेछ। किनभने एउटा छोरी मान्छे गृहस्थीमा भएन भने कतिसम्म हुन्छ, त्यो सबैले भोगेको छौँ, देखेको पनि छौँ। त्यस कारणले उहाँहरूलाई तुरुन्त रिहाको माग गर्दै म यो मञ्चबाट मेरा यी दुई शब्दहरू चाहिँ यहीँ मैले राखेँ। मबाट त्रुटि भयो भने माफ गर्नुहोला।